यदि भगवान छैन भने सबैजनाले कुल किन मानिरहनु भएको छ? पितृकार्य श्राद्ध किन गरिरहनु भएको छ? जसले कुल मान्नुहुन्छ, जसले पितृकार्य श्राद्ध गर्नुहुन्छ नि, त्यहीँबाट साक्षात हुन्छ कि भगवान परमात्मा हुनुहुन्छ। भगवान परमात्माले जसलाई पनि छुन सक्नुहुन्छ, जोमा पनि आउन सक्नुहुन्छ, रुख बिरुवामा बस्न सक्नुहुन्छ भने मानवमा आउन सक्नुहुन्न? शिलामा बस्न सक्नुहुन्छ, शिलामा शक्ति देखाउन सक्नुहुन्न भने हामी जीवित प्राणी भगवान्ले सृष्टि गरेको हामी मानवको हृदयमा आत्मामा बस्न सक्नुहुन्न र? अवश्य नै बस्न सक्नुहुन्छ। के अनौठो छ यसमा? के नौलो छ? छोरी मान्छे माता हुनुहुन्न, छोरा मान्छे गुरु हुनुहुन्न, किन? रुखमा, माटोमा, सबै हावा पानीमा भगवान हुनुहुन्छ। उहाँले गर्नुभएको सृष्टिमा हामी मानव हौँ, चेतनशील प्राणी हौँ। हाम्रै कर्म, उहाँकै कर्म गर्नुपर्छ भनेर हामीलाई सृष्टि गर्नुभएको। हामीमा भगवान बस्नु, आउनु, भगवानको नाम लिनु, मानवले भगवानको नाम लिनु, भगवानको भजन कीर्तन गर्नु कुनै पनि अनौठो होइन। यो नै सत्य हो।
ओके।